मा.वि. कालाकाटे विद्यालयमा 2082 को एसईई परीक्षामा हामी 100% 100% रिजल्ट निकाल्ने भनेर लागि परेका छौँ। विद्यार्थीहरूको आशा अनुसार, अभिभावकज्यूहरूको आशा अनुसार, हाम्रो बुझाइ अनुसार हामीले विद्यार्थीलाई थोरै सपोर्ट गर्यौँ भने, थोरै मेहनत गर्न लगायो भने, अथवा यो 3 महिना मात्रै अलिकति कडी कसाई टुप्पी कसेर पढ्ने भन्छन् नि भाइहरू, सुन्नुहोस् है, मलाई हेर्नुहोस्, लेख्ने लेख्नुहोस्, टुप्पी कसेर पढ्यो भने हामीले रिजल्ट चाहिँ ल्याउने जस्तो देखियो है, देखेन र कि के हो विद्यार्थीहरू भन्नुहोस् त। अलिकति अभिभावक र चाहिँ विद्यार्थीहरूसँग सरहरूसँग संयुक्त यो बसाइ मेरो यो पहिलो चाहिँ अनुभव हो। अब खास गरिकन कालाकाटेमा 100% 100मा 100 रिजल्ट कसरी ल्याउन सकिन्छ भन्ने विषयमा मलाई खुब चासो लाग्यो। त्यसको लागि फेरि अब मैले पढाइदिएर मैले पढिदिएर चाहिँ नम्बर आउनु होइन, मैले के गर्न सक्छु भन्ने मेरो भूमिका खोज्न खोजे है, त्यसरी बुझ्नु होला। र आज विद्यार्थी को को आउनु भएन, म क्लास टिचरहरूलाई यसो नोट गर्न भन्छु, आज विद्यार्थी को को आउनु भएको छैन उहाँहरूको नाम मात्र टिपोट गर्नु होला मलाई जानकारीको लागि। र धन्यवाद सर, मैले वितरणै गर्नु। अनि हामीले अब के बनाइदिनु थाहा छ, कालाकाटेमा आउने विद्यार्थी कि पास हुन्न भन्ने हो, फेल हुन्न भन्ने बनाउनु पर्यो होइन? हुने मन छ भने भन्नुहोस् त कसैले, त्यो छैन नि, पास हुने मन छ। हेर्नुहोस् त, हेर्नुहोस् त, होइन हो हो, ल हेर्नुहोस्। अब यो वातावरण हामी तयार गरिदिन्छौँ, सुन्नुभयो भाइ बहिनी, यो वातावरण हामी तयार गरिदिन्छौँ। अभिभावकजीहरू तपाईँहरूले त अघि भनिसक्नुभयो मेरो छोराछोरी पास भइदियो हुन्थ्यो भन्ने आशा हो नि, कि हजुरहरूले नभए नि हुन्छ भन्ने कोही हुनुहुन्छ नि भन्नुहोस् त मलाई?
भयो हुन्छ
छैनौ नि होइन? यसका लागि हामी जे गर्न पनि हामीले चाहिँ जे भन्नाले हामीले सक्दो के गर्न सक्छौँ हामी गर्न तयार राजी हो तपाईँहरू?
हजुर।
राजी हो नि? छ नि, आवाजै आएन के? गुड। ल तपाईँहरूलाई पास हुने मन छ भने
मेरो त दुईटा नानीले दुईटा मात्रै भनेर के के हो भएन, कुन कुन विषय जानेन।
म्याडम अहिले पख्नुहोस्, त्यो अहिले लेखेर दिनुहुन्छ अहिले। अनि अभिभावकजीहरूलाई आफ्ना छोराछोरी पास भइदियो हुन्थ्यो जस्तो लाग्छ कि लाग्दैन? के छ? लाग्छ नि।
लाग्छ नि।
यत्रो 10-10 वर्ष पढ्यो, अब पास हुनुपर्छ मेरो छोरो नानी बाबु पास हुनुपर्छ भन्ने मान्यता हो होइन? दाजुभाइ हो नि, हो नि। त्यसो भए तपाईँहरूले अब विद्यार्थीलाई नै पास हुने मन छ, अभिभावकलाई पनि पास भइदियो हुन्थ्यो, हुनैपर्छ भन्ने मान्यता छ भनेपछि त तपाईँ हामी सबै लाग्न पर्यो परेन? पर्यो। त्यसका लागि अब पढाउने त अभिभावकले होइन, पढ्ने विद्यार्थी हो, पढाउने सरहरूले, सबै विषयका सरहरू हामीसँग हुनुहुन्छ कि। अब विद्यालयले बनाएको नियम चाहिँ हामीले मान्नुपर्छ, विद्यार्थी र अभिभावक सबैले मान्नुपर्छ सरहरूले, होला कि नहोला भन्नुहोस् त? हो नि होइन? अलि जोडसँग बोल्नुहोस् न। हो। भनेपछि अब यसमा ठुलो कुरा केही विषय रहन्छ। यहाँ बढीमा चाहिँ 3टा 4वटा विषय नजान्ने धेरै विद्यार्थी निस्किनु भयो, एउटाले दुईटाले रोकेका पनि निस्किनु भयो। भनेपछि यसको उपचार सरले गर्नुहुन्छ, विद्यार्थी र सर मिलेर पास हुने है। पास हुनलाई कति नम्बर चाहिन्छ नानी बाबु थाहा छ? 100मा 27 नल्याउने हामी कस्ता मान्छे हो त? 75मा। हेर्नुहोस् त, यत्रो 10 वर्ष पढेर 75 नम्बरको पढेर 27 आउन्न र? आउँछ, ठुलो कुरा छैन, यो सिम्पल छ। अनि खास चाहिँ पास त भइन्छ, पास भइन्छ, सी प्लसमा पास भइन्छ, सी प्लसमा हो। त्यसो बस्नुहोस् हजुर। हजुर, अनि पास भइन्छ कि भइन्न सी प्लसमा कि सीमा? डी पनि पाइयो पास गर्नु त सी प्लसमा। ल बसौँ, रोका।